हेर्दाखेरि चाहिँ कस्तो गाह्रो होला जस्तो लाग्छ आफूलाई पनि। पहिला पहिला सिक्दा त गाह्रै हुन्छ, तर हार चाहिँ खानु हुँदैन। जसरी भए नि म सिक्छु भन्ने मनमा लिनुपर्छ क्या। अनि त्यो डरले ला म त लडेर मर्छु होला जस्तो लाग्यो भने त कहिले पनि सिक्दैन। म त हार खाइसकेको। फेरि यत्तिकै यो स्विच यसरी अफ नगरिकन यो क्लच छोडिदिनु भयो भने त बाइक त होत्तै जान्छ नि। फेरि क्लच तान्ने, ब्रेक लगाइहाल्ने, टक्कै रोकिहाल्छ।
यसरी क्लच यसरी तान्ने, यतापट्टिको ब्रेक यसरी लाउने।
अनि यता यता ब्रेक लाउने, फेरि उकालोमा त अब यो पनि लाउनु पर्यो, ह्यान्ड ब्रेक पनि।
तपाईँहरू पनि यसरी नै बाइक चलाउन चाहनुहुन्छ भने चाहिँ यो भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला।
हो यसरी रोकिन्छ पनि त फेरि।
मेन कुरा तपाईँ साइकल पनि चलाउन सक्नु भएको छैन, अहिलेसम्म साइकल पनि चलाउन आउँदैन मलाई त, कहाँ एक्कासी बाइक भन्नुको लागि चाहिँ तपाईँले नो टेन्सन। किनकि यो खुट्टा किन टेक्ने भन्ने चाहिँ ओह्रालोमा चाहिँ कसरी है, यहाँ हेर्छ नि त, ऊ पर हेर्नुपर्छ कि खालि।
देब्रे खुट्टा टेक्ने, यहाँ हेर्नु हुँदैन, ऊ त्यो पर हेर्नु। यहाँ यसरी हेऱ्यो भने त यहाँ अहिले मै त लड्छु।
हेलो नमस्ते everyone, welcome back to my channel. I hope सबजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै छु। र आज चाहिँ मैले बाइक कसरी चलाउने भन्ने भिडियो बनाउन गइरहेको छु। सो भिडियोलाई चाहिँ सबैजनाले हेरिदिनु होला। र मसँग यहाँ पछाडि देखिसक्नु भएको छ, आज मसँग चाहिँ रहेको छ NS 200। आज चाहिँ यही बाइकबाट चाहिँ म बाइक कसरी चलाउन सकिन्छ भन्ने चाहिँ भिडियो बनाउन गइरहेको छु। र मेरो भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला। तपाईँ यदि भर्खर नयाँ हुनुहुन्छ भने चाहिँ यो भिडियो चाहिँ तपाईँहरू भर्खर नयाँहरूको लागि चाहिँ मैले बनाउन गइरहेको छु। र तपाईँ अलरेडी बाइक चलाउनु जान्नुहुन्छ भने चाहिँ तपाईँले समय खेर नफालिदिनु होला। तपाईँहरूले चाहिँ यो भिडियो तपाईँहरूको लागि चाहिँ होइन, भर्खर भर्खर बाइक सिक्नेहरूको लागि मात्र हो यो भिडियो चाहिँ। र त्योभन्दा अगाडि चाहिँ मैले यो बाइकको बारेमा हल्का बताउन गइरहेको छु। र यो चाहिँ एकदमै तपाईँहरूले ध्यान दिएर सुन्नुपर्ने हुन्छ। र बाइक चलाउनुभन्दा अगाडि चाहिँ यो कुरा चाहिँ थाहा पाउनुपर्ने हुन्छ है त साथीहरू, म देखाउन गइरहेको छु। र साथीहरू तपाईँहरूले चाहिँ बाइक चलाउनुभन्दा अगाडि चाहिँ केही कुरा चाहिँ तपाईँहरूले ध्यान दिएर हेर्नुपर्ने हुन्छ। र त्यो कुरा चाहिँ म तपाईँहरूलाई देखाउन गइरहेको छु, एकदम ध्यान दिएर हेरिदिनु होला है त। र मसँग रहेको छ यहाँ चाबी, यो चाबी चाहिँ यहाँनिर हालिन्छ र यसलाई राइटपट्टि घुमाउँदाखेरि चाहिँ यो बाइकको पुरै तपाईँहरूले यहाँ देखिसक्नुभयो, यो अन भइसकेछ भने। अब इन्जिन अन गर्नुको लागि चाहिँ तपाईँको यहाँनिर रहेको यो स्विचलाई चाहिँ अन गर्नुपर्ने हुन्छ। र यो स्याहाँ गरेर कराएको चाहिँ यो एफआई हो साथीहरू। र अब तपाईँले पहिले यहाँ भएको यस ट्युटोरियलहरूलाई चाहिँ मैले कसरी युज गर्ने, कसरी चलाउने भन्ने कुरा चाहिँ तपाईँलाई सिकाउन गइरहेको छु। एकदम ध्यान दिएर सिक्नु, एकदम ध्यान दिएर हेरिदिनु होला। यो रहेको छ हेडलाइट। यस यतापट्टि गर्दाखेरि चाहिँ यो ड्रिम हुन्छ भने यता गर्दा चाहिँ हेड हुन्छ। र यो रहेको छ साइड लाइट हो। यो यता राइट गर्दाखेरि यो राइटपट्टि हुन्छ भने लेफ्ट गर्दा त्यो हुन्छ। यो चाहिँ खासै तपाईँहरूले अहिले नै यो जान्नु नै पर्छ भन्ने पनि छैन। अहिले तपाईँ भर्खर सिक्दै हुनुहुन्छ, त्यही भएर यो पनि केही कुरा चाहिँ बताऊँ भनेर तपाईँलाई यो कुरा पनि भनिरहेको छु भने। यतापट्टि रहेको छ यो हर्न र यतापट्टि रहेको छ यो चाहिँ विशेष तपाईँले ध्यान दिनुपर्ने कुरा चाहिँ यहाँनिर छ। र पहिले मैले यो भागलाई बताइदिन्छु। यो देखिसक्नुभयो, यो लुकिङ ग्लास हो भने यो अगाडिको यो ह्यान्ड ब्रेक हो, यसलाई डिस्क ब्रेक पनि भनिन्छ साथीहरू, फेरि यो ह्यान्ड ब्रेक हो। र यतापट्टि यो रहेको चाहिँ क्लच हो। यो क्लच हो भने यसले चाहिँ के काम गर्छ भन्दाखेरि चाहिँ यहाँ यसको तल रहेको छ गियर लिभर। यो गियर लिभरलाई तपाईँले यो गियर चेन्ज गर्नुभन्दा अगाडि चाहिँ तपाईँले यो क्लच तान्नुपर्ने हुन्छ। र यो तानिसकेपछि तपाईँको सबभन्दा तल एक हुन्छ, बिचमा यो न्युट्रल हो। न्युट्रलमा चाहिँ के हुन्छ भने तपाईँको यहाँ एन लेखेको छ, यो हरियो बल्छ साथीहरू। र तपाईँको यो माथि आएपछि दुई हुन्छ। र यसलाई न्युट्रलमै राखिराखौँ होला। तपाईँले योभन्दा धेरै कुरा जान्नु पर्दैन। अहिले तपाईँ हिँड्ने भनेको खास गरी एकमा हो र अलिकति जाने भएपछि दुईमा हो। योभन्दा म बढ्ता माथि गइनँ, तपाईँले यति नै बुझिसक्नुभयो, तपाईँको लागि काफी हुन्छ त साथीहरू। र साथीहरू अब मैले के बताउनु पर्छ भने तपाईँलाई अब स्टार्ट गर्दा जहिले पनि न्युट्रलमा र यहाँनिर छ स्टार्टको स्विच चाहिँ यहाँनिर छ। यो कुरा चाहिँ तपाईँले एकदम ध्यान दिएर हेर्नु होला। र तपाईँले मेन कुरा तपाईँ साइकल पनि चलाउन सक्नु भएको छैन, अहिलेसम्म साइकल पनि चलाउन आउँदैन मलाई त, कहाँ एक्कासी बाइक भन्नुको लागि चाहिँ तपाईँले नो टेन्सन, तपाईँले एकदमै टेन्सन लिनु पर्दैन। अहिलेसम्म मैले चाहिँ साइकलै सिकेको छुइनँ, बाइक त कसरी हाँक्ने भनेर तपाईँ टेन्सन लिनु भएको छ भने त्यो चाहिँ तपाईँको बुझाइमा त्यो चाहिँ एकदम तपाईँले गलत बुझिराख्नु भएको छ।
र अलरेडी साइकल छ भने हल्का तपाईँलाई अलिकति सहज त हुन्छ नै, त्यही पनि यहाँ केही उदाहरण यस्ता पात्र पनि छन्। एक्कासी बाइक के अरे एक्कासी साइकल नचलाइकन बाइक पनि एक्कासी चलाउने पात्र छ। म केही समयपछि तपाईँलाई देखाउने नै छु। र स्टार्ट भयो हाम्रो बाइक हो। स्टार्ट भइसकेपछि म यसरी सर्लक्क यसरी चढ्ने हो। यसरी चढिसकेपछि यतापट्टि रहेको हुन्छ, जहिले पनि तपाईँले यो देख्न सक्नुहुन्छ, यसलाई चाहिँ यसो बाटो चलाउँछ यो। र जहिले पनि तपाईँहरूले चाहिँ साथीहरू यहाँनिर फोकस गर्नुहोस्। जहिले पनि साथीहरू तपाईँले यति चलिसकेपछि इन्जिन स्टार्ट गरिसकेपछि चाहिँ के हुन्छ भने ढुकढुक हुन्छ। तपाईँ नयाँ हुनुहुन्छ ढुकढुक हुन्छ, तर अब ढुकढुक नहुनुहोस्। के गर्नुहोस् भने तपाईँले जहिले पनि तपाईँले यो अगाडिको ब्रेक, यो ह्यान्ड ब्रेक, अगाडिको ह्यान्ड ब्रेकलाई एकदम सम्झिनुहोस् र यहाँनिर यो फुट ब्रेक छ, यो फुट ब्रेकलाई पनि एकदमै ध्यान दिनुहोस्। तपाईँ बाइकमा चढिसकेपछि एकदमै तपाईँले ध्यान दिनुपर्ने चाहिँ के कुरा हुन्छ भने यो ह्यान्ड ब्रेक, यो फुट ब्रेकलाई एकदमै ध्यान दिनुहोस्, तपाईँलाई टेन्सन लिनु पर्दैन। र यतापट्टि क्लच के हुन्छ भने मैले स्टार्ट नगरी तपाईँलाई के कुरा सिकाउन गइरहेको छु भने पहिले यो क्लच लिने, क्लच लिएपछि तपाईँले यो जहिले पनि मेरो बायाँ हातमा चाहिँ क्लच छ, म मेरो दायाँ हातमा चाहिँ ह्यान्ड ब्रेक छ र खुट्टामा चाहिँ दायाँ खुट्टामा चाहिँ फुट ब्रेक छ भनेर चाहिँ कहिले पनि नबिर्सिनु होला है। र मैले अब चाहिँ तपाईँलाई सरस्वती सिकाउन गइरहेको छु। र मैले फेरि पनि बाइक स्टार्ट गरिसकेँ। अब तपाईँले एक नम्बर गियरबाट हामी अगाडि बढ्नुपर्ने हुन्छ। क्लच यसरी फुल क्लच लिएपछि एक नम्बर गियरमा आयो र यसरी म पनि अलिक होचो छु, त्यही भएर अलिक मजाले त भेट्दिनँ खुट्टा होइन, यस्तो छ खुट्टा यस्तो हुन्छ, तपाईँ टेन्सन नगर्नु होला। अब तपाईँ कसरी अगाडि जाने भने हल्का एक्सिलेटर यतिको बटार्ने, यतिको आयो होइन, यहाँ पनि अलिकति यहाँ यस्तो हुन्छ, यति भइसकेपछि तपाईँको क्लच यसरी छोड्ने, यसरी जान्छ। अलिकति आफूलाई डर लाग्यो भने यसो रोकिहाल्ने क्या। अब म त जान्ने छु होइन, अब म त यो अब मलाई चाहिँ सिम्पल लाग्छ, तपाईँहरूलाई चाहिँ एकदम यति बेला होस हवास उडेको हुन्छ, त्यति बेला चाहिँ तपाईँ नतानिनुहोस्। तपाईँ सर गइहाल्यो भने यतापट्टि क्लच तानिहाल्ने क्या। यो तानिसकेपछि तपाईँ यो नतानिकन नि यो तान मात्रै तान्नुभयो भने पनि यति मात्रै सिक्नुभयो भने तपाईँ कन्ट्रोल हुन्छ कि खुट्टाले पछि काम गरिहाल्छ। त्यही भएर फेरि अब कसरी उठाउने, यसरी कुद्छ बाइक होइन, यसरी छोडेपछि आफै कुद्छ बाइक, तानेपछि यसरी जाने, फेरि यसरी तानेपछि आफै रोकिन्छ अनि फेरि त्यसरी ब्रेक हान्ने। यति एकदमै सिम्पल छ साथीहरू होइन। तपाईँलाई चाहिँ अलिकति नयाँ हुनुहुन्छ भने चाहिँ एकदमै तपाईँलाई गाह्रो लाग्न सक्छ, तर तपाईँले जसरी लियो त्यसरी नै सहज लाग्ने आफूलाई, त्यही भएर गाह्रो छैन। फेरि म उठाउन गइरहेको छु, एकचोटि हेरिदिनु होला। यसरी अब जस्तै यो पहिलोपल्ट हाल्ने म यसरी यो छोड्ने, फेरि पनि आफै कुद्छ यसरी, तपाईँ नचलाइकन यसरी गर्नु पर्छ। र अब केही कुरा चाहिँ हाम्रो यहाँ एकदमै बाइक अलिक लामो समयसम्म चलाइराखेको लेडी राइडर अब उसले पनि बताउँछ त।
हेलो साथीहरू, म चाहिँ बाइक
तिमीले बाइक चलाउन थालेको चाहिँ कति वर्ष भयो?
भइसक्यो 7-8 वर्ष।
7-8 वर्ष? ए, अनि तिमीले चाहिँ पहिला सिक्दा चाहिँ कसले सिकाएको तिमीलाई?
तपाईँले?
कुन बाइकबाट सिकाएको?
यही टु के अरे यो पल्सर 220 ए 220 NS।
220। यो 220 हो?
आयो बिर्सिछ।
यस्तो ए, यो बाइकको नाम के हो रे?
म त
भन भन।
निद्रामै छु क्या म त।
यो
NS 200 हो।
अन्त ल, अनि आजको दिनसम्म चाहिँ जस बाइक चलाइराख्दाखेरि चाहिँ कस्तो फिलिङ्स भइरहेछ?
मजा आउँछ नि बाइक चलाउँदाखेरि, तर मान्छेले हेर्दाखेरि चाहिँ कस्तो गाह्रो होला जस्तो लाग्छ। आफूलाई पनि पहिला पहिला सिक्दा त गाह्रै हुन्छ, तर हार चाहिँ खानु हुँदैन। जसरी भए नि म सिक्छु भन्ने मनमा लिनुपर्छ क्या, अनि त्यसरी चाहिँ सिकिन्छ। त्यो डरले ला म त लडेर मर्छु होला जस्तो लाग्यो भने त कहिले पनि सिक्दैन। म त हार खाइसकेको तपाईँले गर्दाखेरि हो नि त मलाई अब यत्रो त सिकिसक्यौ सिक भनेर मोटिभ के भन्छ त्यसलाई उयो गराइदिएको क्या, हो त्यो गरिदिएको, नत्र त म नि हार खाइसकेको थिएँ।
मनोबल बढाइदिएको।
तर हार चाहिँ खानु हुँदैन, मजाले ध्यान दिएर सिक्यो भने चाहिँ आउँछ। यो सजिलो तरिकाले आउने रहेछ, त्यो धेरै डरायो भने चाहिँ आउँदैन। तपाईँहरू पनि
अनि योभन्दा अगाडि तिमीले साइकलहरू काहीँ केही सिकेको थिए कि थिएन?
थिएन नि कहाँ साइकल हुनु, म त डाइरेक्ट सिकेको यही बाइक।
ए, अनि अब आउने जस तिमी जस्तै महिला दिदीबहिनीहरूलाई चाहिँ के भन्छौ तिमी?
सिक्नुहोस्, आफूलाई मन जसलाई पनि रहर त लाग्छ कि बाइक चलाएर हिँड्नु कस्तो मन लाग्छ, तर डराउनुहुन्छ क्या धेरै जस्तोहरू। तर डराउनु चाहिँ हुँदैन, मजाले सिक्ने मान्छेहरू भेटाउनु भयो भने चाहिँ सिकाइदिनु भनेर भन्नुहोस् तपाईँहरू, मजाले सिकिन्छ।
ल तिमी पनि सिकाइदेऊ। ल के गर्ने पहिले?
पहिला सुरुमा अब हामीले यो सिक्दाखेरि चाहिँ ध्यान दिनुपर्ने कुराहरू चाहिँ यो के भन्छ अरे अगाडिको ब्रेक, क्लच, अनि कसरी उठाउने भनेर, अनि यहाँ तल हुन्छ यो के भन्छ अरे यो गियरहरू। गियर त पछि सिकिसकेपछि लाउने हो, सिक्ने हो। अनि यताको ब्रेक
तर यसरी चप्पल लगाएर चाहिँ कसैले पनि नसिक्नु होला, उसले त अब एकदम जान्ने छ, उसलाई त अब के फरक पर्दैन, ऊ खाली खुट्टै बाइक चलाउँदा पनि केही फरक पर्दैन।
खाली खुट्टै पनि चलाउँछु।
यतापट्टि देखिसक्नु भएको छ, यतापट्टिको के हो?
यतापट्टि ब्रेक,
ब्रेक हो, फुट ब्रेक हो भने।
अनि यो चाबी अन गर्ने। सुरुमा
तिमीलाई सुरुमा बाइक उठाउँदाखेरि कस्तो भएको थियो त्यति बेला, तिम्रो पनि भन त।
गाह्रो भएको थियो नि सुरुमा त, तपाईँले त हिलोमा लगेर पो उठाउनु लाग्यो त मलाई त, उकालोमा हो। त्यसरी उकालो हिलोतिर उठाउनु सिक्यो भने चाहिँ आफू सिक्दैखेरि त्यसरी सिक्यो भने चाहिँ पछि सजिलो हुन्छ नि त एक्लै हिँड्न पनि। अनि त्यही भएर त्यसरी सिकेको मैले चाहिँ। अब के भन्छ यो अन भयो, यसो गर्ने, अनि बिस्तारै छोड्ने, क्लच चाहिँ बिस्तारै छोड्ने।
अनि यो चाहिँ बिस्तारै छोड्ने होइन त? अनि आपत पऱ्यो भने चाहिँ के गर्ने?
आपत पऱ्यो भने यहाँ तल ब्रेक चट्ट लगाइदिने, अनि यो क्लच तानिहाल्ने।
ल ब्रेक लाउने उसको दिमाग पुगेन त्यति बेला। अब यसमा आइसकेपछि त अब तिमी पो धेरै वर्ष भएर तिमीलाई के जस्तो लागेको छैन होइन? अब यहाँ नयाँ नयाँ हुनेलाई त एकदमै डर लागेको हुन्छ, त्यति बेला चाहिँ के गर्ने?
हामीले क्लच तानिहाल्नुपर्छ। यो क्लच चाहिँ एकदम ध्यान दिनुपर्छ कि अब पहिला सोचेर हिँड्नु पऱ्यो नि त, म कसरी रोक्छु भनेर।
हो
त्यसै मन कहाँ उडाएर त हुँदैन, यहाँ ध्यान दिनुपर्छ चलाउने बेलामा। सट्ट क्लच तान्ने, ब्रेक दाबिहाल्ने, रोकिहाल्छ नि जस्तोमा नि बाइक।
ए ल बाइक अब यसो चलाएर देखाइदेऊ साथीहरूलाई।
डराउनु चाहिँ भएन। क्लच ताने साथीहरू मैले, अनि अब स्टार्ट गर्छु, सेल्फ स्टार्ट हाल्ने, अनि बिस्तारै लाने, हल्का क्लच र ब्रेक यता बटार्दै यसरी सिक्ने नि, एकदम सजिलोसँगले सिकिन्छ। यसरी पहिला सिक्दाखेरि यही हो, अनि पछि पो त्यो गियरहरू लाउने सिक्ने भनेको।
पहिले चाहिँ एक नम्बरमै सिक्नु पऱ्यो होइन त?
सिक्दा एक नम्बरमै सिक्ने, यसरी बिस्तारै यसरी हाफ क्लचमै सिक्दा नि हुन्छ। अलिक बटारेपछि चाहिँ यो क्लच छोडिदिने, यसरी
ए आजको एकदम राम्रो भयो सिकाइ चाहिँ।
हो, यसरी नै सिकेको मैले। यसरी खुट्टा झारेर पनि यसरी हेरेर यस्तो गरेर यस्तो गर्नुपर्छ खुट्टा, अनि डर लाग्दैन नि त आफूलाई खुट्टा झारेपछि।
हो त्यो नि देखाऊ कसरी रे?
यसो गर्ने, हल्का बटार्ने, धेरै पनि नबटार्ने, फेरि धेरै बटार्यो भने उपारी उछिटिन्छ नि यो त।
हल्का मात्र होइन,
हल्का बटार्ने, यतिको खुट्टा झार्ने, अब लडिहाल्यो भने खुट्टा टेकिहाल्ने भन्ने हुन्छ नि त मनमा।
खुट्टा नभेट्नेलाई चाहिँ
खुट्टा यस्तै गरेपछि भेटिहाल्छ नि खुट्टा। यो त खुट्टाले टेक्यो भने त भाँचिन्छ, त्यही पनि यसो मनको सङ्कल्प हो नि त। टक्क रोक्दाखेरि अब टक्क यसो गर्ने, क्लच तान्ने, ब्रेक लगाइहाल्ने, टक्क रोकिहाल्छ।
यसरी क्लच यसरी तान्ने, यतापट्टिको ब्रेक यसरी लाउने,
अनि यता ब्रेक लाउने, फेरि उकालोमा त अब यो पनि लाउनु पर्यो ह्यान्ड ब्रेक पनि, नभए यसरी उँधो झर्छ नि त, यस्तो यस्तो गर्छ।
ह्यान्ड ब्रेक पनि लाउनु पऱ्यो।
अनि टक्क ह्यान्ड ब्रेक पनि तान्ने, अनि यो पनि तान्ने। अनि फेरि अब यो उकालो छ भने त यो बाटो उकालोमा नि हल्का छोडिदिने, ब्रेक खुट्टामा छोड्ने, यस्तो गर्ने, हो यसरी।
फर्काउँदा चाहिँ कसरी फर्काउँदा कसरी फर्काउने?
रोकिन्छ पनि त फेरि।
हो।
सबै यो एक्सिलेटर बटारेन नि त मैले, बिस्तारै गरेँ। यसो गर्ने, फर्काउँदाखेरि यसो गर्ने, कुनामा
फर्काउँदाखेरि कुन खुट्टा टेक्ने यो? किनकि यो खुट्टा किन टेक्ने भन्ने चाहिँ यतापट्टि ब्रेक हुन्छ नि त, त्यही भएर यो खुट्टा टेक्ने।
देब्रे खुट्टा टेक्ने, यता ब्रेक, यता ब्रेक लगाइराखेको हुन्छ। अनि हल्कासँगले यो क्लच तान्ने, एउटा खुट्टा यसो गर्ने, यसरी पछाडि नि हेर्ने। फेरि
पछाडि नि हेर्नु पर्यो।
यत्तिको फर्काइसकेपछि चाहिँ फेरि ओह्रालोमा फेरि क्लच छोडिदिने,
ओह्रालोमा चाहिँ कसरी है?
क्लच छोडिदिने, बिस्तारै छोडिदिने क्लच ओह्रालोमा, अनि खुट्टाको फुल ब्रेक भेटाइराख्ने, अनि हल्का बटार्ने।
इजी पाराले सिकायो त है।
इजी हुन्छ नि सिक्छ त। तर यो ओह्रालोमा चाहिँ यतिकै क्लच तानेर हिँड्दा नि भयो, छोड्दा नि भयो।
नजान्नेहरूलाई त पहिले हल्का क्लच तानेरै गर्नुपर्छ होला नि, नअत्तालिन्छ नि त होइन?
हाफ हाफ क्लचमा छोडिदिँदा नि हुन्छ, तर फेरि हाफ क्लचमा चाहिँ बाइकहरू बिग्रिने सम्भावना हुन्छ क्या बेसी।
त्यही त साथीहरू। हाफ क्लचमा बढी गऱ्यो भने चाहिँ तपाईँहरूको गियर बक्स
अलि यसरी अलिअलि खुट्टाको ब्रेक पनि लगाइराख्ने नि, अनि नजानेले धेरै अलिअलि बटार्ने हल्कासँगले हल्कासँग बिस्तारै हिँड्ने के, यसरी खुट्टा झारेर।
खुट्टाको ब्रेक पनि उसले लगाइराखेको छ। अँ
डाइरेक्ट त कहाँ सिक्दाखेरि यो खुट्टा यस्तो गर्दा सकिँदैन नि त, यसरी सिकेको मैले पनि।
हो
यस्तो यस्तो गरेर नसिकी भन्दा यसरी फेरि डराउनु चाहिँ हुँदैन।
हो।
फेरि टक्क जोख्ने बेलामा ठ्याक्कै क्लच तान्ने, ब्रेक लगाइहाल्ने, यस्तो गरेर।
अनि फेरि के हुन्छ भने नि, कतिले चाहिँ के गर्छ भने सिक्दाखेरि नै यसरी हेर्ने हुन्छ कि, यहाँ हेर्छ नि त, ऊ पर हेर्नुपर्छ कि खालि।
यहाँ हेर्नु हुँदैन, ऊ त्यो पर हेर्नु। यहाँ यसरी हेऱ्यो भने त यहाँ अहिले म त लड्छु, यत्रो वर्ष भइसक्यो सिकेको मैले चलाएको। यहाँ हेऱ्यो भने त उता कस्तो डर लाग्छ कि यहीँ लडिहाल्यो भने त। ऊ पर हेर्नुपर्छ ऊ त्यहाँ पर
उता हेर्नुपर्छ, सिधै हेर्ने।
डरले पर अगाडि पर हेर्नुपर्छ। अनि ठक्क यस्तो यस्तो लाने क्या यसरी।
सही हो सही हो। उसले त खतरै चलाउँछ साथीहरू होइन?
अनि फेरि अफ गर्दा फेरि यत्तिकै यो अफ, यो स्विच यसरी अफ नगरिकन यो क्लच छोडिदिनु भयो भने त बाइक त होत्तै जान्छ नि फेरि। यो चाहिँ ध्यान दिनुपर्छ।
हो त, अत्तालिएर त्यस्तो हुन्छ।
म पहिला त्यस्तो त गर्थेँ त, तपाईँले सिकाउँदाखेरि त्यो डरले। अनिखेरि यो चाहिँ मैले अफ नगरिकन यस्तो यो क्लच छोडिदियो भने त हुत्तै जान्छ नि फेरि। यो चाहिँ ध्यान दिनुपर्छ क्या हामीले धेरै जस्तो। यसलाई फ्याट्टै मारिदियो भने त यो जति गियरमा भए नि बसिहाल्छ, बरु यहीँ पुक्लुक्क ढल्ने हो। यो चाहिँ ध्यान दिनुपर्छ यो। अनि यो टक्क यो स्ट्यान्ड लाउने अनि झर्ने। ल यसरी सजिलैसँगले सिक्न सकिन्छ, तर मनोबल चाहिँ बढाउनु पर्छ। जत्रो यत्रो पुड्के पुड्के 4 फुटको मान्छेले त एनएस बाइकहरू चलाएर हिँड्छ। अब झन् अलिकति हाइट हुनेले चाहिँ आँट त हुन्छ, मजाले सिक्न सकिन्छ, रमाइलो हुन्छ बाइक चलाउन।
तर अहिलेको मान्छेहरू त अग्लै हुन्छ हौ।
कोही कोही त होचो नि हुन्छ नि त, कहाँ सबैजना अग्लो हुन्छ। म त होचो छु, यस्तो गरेर यता भेट्दैन यस्तो हुन्छ।
त्यही त भने।
त्यो पनि चलाउनु जानिसकेपछि जत्रो मान्छेले पनि चलाउँछ क्या, खुट्टै भेट्नुपर्छ भन्ने छैन। सिक्दाखेरि चाहिँ राम्रोसँगले ध्यान दिएर सिक्नु पर्यो, मजाले सकिन्छ।
ल ठिक छ। ल त्यसको लागि यति सिकाइदिएकोमा तिमीलाई पनि धन्यवाद मेरो तर्फबाट, र हाम्रो भ्युवर्सहरूको तर्फबाट पनि तिमीलाई एकदमै धेरै धेरै धन्यवाद छ है त। भ्युवर्सले पनि दिन्छ नै होला। र हाम्रो भिडियो चाहिँ कस्तो लाग्यो होइन, तपाईँलाई यदि मन परेको छ भने हाम्रो भिडियोहरू चाहिँ तपाईँले हेर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ यतिसम्म मात्रै होला है। ल बाई गरिदिउँ।
बाई।